यदि परमेश्वरबाट अलगिएको मन छ भने, टुटेको मन छ भने, रुखबाट झरेको पात केही समय हावा चलुन्जेल त माथि माथि उडेर जाला, माथि माथि उड्ला, तर हावा चल्न छोडेपछि त्यो पात जमिनमा बजारिन्छ, केही समय त्यहीँ रहन्छ, कुहिन्छ, किराले खान्छ, त्यो माटो भएर बिलाएर जान्छ, नष्ट भएर जान्छ। तर त्यही पात, त्यही हाँगा रुखमा अडिरहन्छ भने त्यो हरियो हुन पाउँछ, त्यसले फुल फुलाउन सक्छ, त्यो हाँगाले फुल फुलाउन सक्छ, त्यसले फल फलाउन सक्छ। त्यस्तै हामी पनि हाम्रा मनहरू परमात्मासँग कनेक्सन भएको छ, समस्यासँग नै। आफ्नो बुद्धि लगाएर, आफ्नो दिमाग लगाएर के गर्ने होला, कसो गर्ने होला भनेर आफ्नो दिमाग र मन बुद्धि लगाउनुहुन्छ। त त्यसरी रुखबाट झरेको पात र हाँगा जस्तै केही समय त माथि माथि भएको जस्तो होला,